ठगी गर्नेलाई कारबाही गरौँ। अब कानुनै संशोधन गरेर पनि कारबाही गरौँ। 16,000 भन्दा बढी मान्छेहरू विदेशमा आज मरेको रातो बाकसमा फर्किनु परेको छ। 70 लाखभन्दा बढी त श्रम स्वीकृत मात्र लगेको छ। त्यसका लागि चाहिँ सरकारले पहल कदमी अगाडि बढाओस्। हामी प्रतिपक्षको तर्फबाट कहाँनिर सहयोग गर्नुपर्ने र कसरी सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ।
मान्छेले मान्छेलाई जेल लाएर केही हुनेवाला छैन। सुरुमा अर्थतन्त्र, शिक्षा, स्वास्थ्य जनताको ग्यारेन्टी गर्नु पर्यो।
होइन, यो सरकारले त्यो तिनवटा फाइल खोल्ने आँट राख्छ जस्तो लाग्छ लाग्दैन?
अर्थतन्त्र चाहिँ सरकारको मातहतमा हुन्न न। हेत्तेरीका फाइल खोलेर गरे राम्रो शुभकामना छ।
कृषि मन्त्री जो हुनुहुन्छ नि उहाँ कुर्सीमा बसिरहनु उपयुक्त हुनुहुन्न। किसानलाई चाहिने बराबरको मलको लागि बजेट नछुटाउनु भनेको सरकारले किसानलाई हेप्नु हो, किसानलाई नटेर्नु हो।
प्रतिपक्षी पनि संसदमा आउनुपर्छ, भाग लिनुपर्छ, बस्नुपर्छ, बस्नुपर्छ।
हामी सबैलाई प्रश्न गरिरहेको छौँ, उहाँलाई पनि गरिरहेको छौँ।
सत्ता भनेर सत्ताले मन लाग्दै गर्दा, सत्ताले डेलिभरी दिन नसक्दा चुप लाएर बस्ने हो र? चुप लाएर बस्नु हो होइन।
75,000 नेपाली बराबर एकजना कर्मचारी छ। अनि राजदूतावासले कसरी काम गर्छ? अहिले पनि मेरो सामाजिक सञ्जाल, मेरो तपाईँको वाट्सएपहरू हेर्ने हो भने मलाई यहाँ यति लाख ठग्यो, भिसा दिएन, भिसा लगेर अल्पत्र पार्यो, यो देशको सबभन्दा ठुलो समस्या भएको छ।
के होइन भने सरकारले जे गरे पनि सांसदहरूले ढाकछोप गर्छन्, सरकारले भनेको कुरा हुबहु ठिक छ भनेर प्रस्तुत भइरहने परिस्थिति होइन।
तपाईँ एउटा प्रतिनिधि सभा,
अहिले एक वर्षमा झन्डै 7 लाख मान्छेहरू गएको छ भने 1.5 लाखभन्दा बढी मान्छेहरू ठगीमा परेको छ।
आफ्नै माननीयहरूको चित्त नबुझ्ने अवस्था किन बन्दैछ भन्ने कुरा चाहिँ हाम्रो नेपाली जनताहरूको लागि यो चाहिँ दुर्भाग्य हो साथीहरू।
सरकारले सिर्फ यो संसदमा बोल्ने विषयवस्तु होइन, यो मन्त्री र प्रधानमन्त्रीलाई जानकारी गराउने मात्र विषयवस्तु होइन। यो
सडकमा जनताले ग्यासको लाइनको के हो भनेर भनेछ, त्यसको उत्तर दिनु पर्यो। सदनमा दिनु नसके पनि आधिकारिक सरकारले चाहिँ प्रवक्ता होला, त्यहाँबाट दिनु पर्यो।
मैले सरकारसँग यो विषयमा जानकारी लिएको छैन।
तपाईँ मान्य हुनुहुन्छ, कसले भन्ने त यो छ कि छैन?
होइन, एउटा कुरा, एउटा मान्यलाई यो मान्यको लोगो लाउने बित्तिकै ब्रह्म ज्ञान आउने, सबै जानकारी हुने, सबै थाहा हुने भन्ने हुँदैन।
होइन, हामीले जानकारी पाए अनुसार चाहिँ
मैले भन्न खोजेँ के ठुला के साना, के सत्तापक्षी के विपक्षी, सबैजना जवाफदेही हुनुपर्छ भन्ने कुरा हो। निश्चित पात्रमा जानु हुँदैन।
उहाँहरूले गलत अभ्यास बसाल्दै हुनुहुन्छ।
ठुला नेता त यो देशमा प्रचण्ड पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री होइन, ठुला नेता अरू पनि हुनुहुन्छ।
आज चाहिँ विशेष गरेर के छ भने विदेशमा नागरिकहरू अल्पत्र परे र अहिले सरकारलाई अपिल पनि गरेका छौँ र आज हामीले संसदीय छानबिन समितिको माग गरेका छौँ। हामी सबै एकजुट बनौँ, यहाँ सत्तापक्ष प्रतिपक्ष नगरौँ। किनभने अहिले एक वर्षमा झन्डै 7 लाख मान्छेहरू गएको छ भने 1.5 लाखभन्दा बढी मान्छेहरू ठगीमा परेको छ। अहिले पनि मेरो सामाजिक सञ्जाल, मेरो तपाईँको वाट्सएपहरू हेर्ने हो भने मलाई यहाँ यति लाख ठग्यो, भिसा दिएन, भिसा लगेर अल्पत्र पार्यो, यो देशको सबभन्दा ठुलो समस्या भएको छ। र विदेश लगेर अल्पत्र पारिन्छ। 16,000 भन्दा बढी मान्छेहरू विदेशमा आज मरेको रातो बाकसमा फर्किनु परेको छ। 70 लाखभन्दा बढी त श्रम स्वीकृत मात्र लगेको छ। त्यो भए हुनाले यसको एउटा संसदीय छानबिन समिति गरौँ। पुरानो कानुनले यदि काम गर्दैन भने कानुन संशोधन गरौँ र जसरी पनि हुन्छ अपराधीलाई कारवाही गरौँ। त्यसका लागि चाहिँ सरकारले पहल कदमी अगाडि बढाओस्। हामी प्रतिपक्षको तर्फबाट कहाँनिर सहयोग गर्नुपर्ने र कसरी सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ। किनभने अहिले 21 खर्बको रेमिट पठाउने मान्छेहरू आज अल्पत्र परेका छन्। र अनि यो देशमा अहिले एउटा समस्या के छ भने हाम्रो विदेशमा 75,000 नेपाली बराबर एकजना कर्मचारी छ। अनि राजदूतावासले कसरी काम गर्छ? जस्तै उदाहरणका लागि अस्ट्रेलिया जाने हो, जापान जाने हो भने जापानमा 3 लाख मान्छे पुगिसक्यो, 4जना कर्मचारी छ भने एउटा गाउँपालिकामा 250 देखि 300 कर्मचारी हुन्छ, जहाँ 20,000 10 देखि 20,000 जनसङ्ख्या छ भने एउटा 3 लाख 4 लाख भएको ठाउँमा 3 देखि 4 लाख 4जना कर्मचारी राख्नुपर्ने अवस्था छ। त्यो भएन कर्मचारीको पनि ज्यादा कर्मचारी पठाउनुहोस्, जुन देशमा हाम्रो नेपालीहरू बढी छ त्यहाँ कर्मचारी पठाउनुहोस्। त्यो दियो भने चाहिँ के भन्छ भने जनताले सुविधा सजिलै पाउँछ र ठगी गर्नेलाई कारबाही गरौँ। अब कानुनै संशोधन गरेर पनि कारबाही गरौँ। किनभने अहिले यति ज्यादा ठुलो समस्या छ। अहिले मात्रै तपाईँले जानुभयो भने हरेक ठाउँमा मलाई कसैलाई भिसा दिन्छु भनेको छ, कसैलाई विदेशमा काम पाइन्छ भनेको छ। अहिले व्यवसाय गरिराखेका छन् यो ठगी गर्ने। यिनीहरूलाई कारबाही गर्नका लागि एउटा कानुन संशोधन गरौँ। सत्तापक्ष सरकारपक्ष भने सरकारले सिर्फ यो संसदमा बोल्ने विषयवस्तु होइन, यो मन्त्री र प्रधानमन्त्रीलाई जानकारी गराउने मात्र विषयवस्तु होइन। यो यसका रूपमा सशक्त भएर लागौँ। र अहिले यो मिडिया मार्फत पनि म के अपिल गर्न चाहन्छु, सबै मुद्दाका मिडियालाई पनि, सबै मिडियालाई अपिल के छ भने यसलाई व्यापक बनाउनुहोस्। किनभने ठगहरूले ठग्न नपाउन् र अब सशक्त भएर लागौँ, पुरै एकजुट भएर लागौँ। हस्, यति नै छ, धन्यवाद।
अब के छ त भित्र, के कस्तो भयो कुराकानी, माहौल के छ, चर्काचर्की निकै सुनिन्छ बाहिर।
यो सामान्य कुरा हो नि, चर्काचर्की के सुनिन्छ र। अब अहिले प्रतिपक्षहरू झन्डै झन्डै ओझेल परिसके, सत्ता पक्षले नै प्रतिपक्षको पनि सबै खोसेर खाइदिनु खोज्दैछन्।
भनेको
भनेको हामीभन्दा कडा क्वेसन सरकारलाई उठाउने अब सत्तापक्षै हुनुहुन्छ भने पनि सहज छैन नि, हाम्रो जागिर खोसेर खानु हुँदैछ।
तपाईहरुलाई सहज बनाइदिएका छन्।
सत्ता पक्षले प्रतिपक्षको जागिर खोसेर खाने अवस्था आयो संसद भवनभित्र।
अनि तपाईँहरूले देख्दै हुनुहुन्न,
त्यो त फेरि जायज हो नि होइन? प्रश्न त उठाउनुपर्छ भनेर भन्नुभएको थियो तपाईँहरूले।
हामीभन्दा कडा दुईवटा हिसाबबाट। एउटा म के बुझ्छु भने सत्तामा भएको माननीयज्यूहरूले आफ्नो सरकारमा भएको सम्माननीय माननीय मन्त्रीहरूसँग प्रधानमन्त्रीसँग राम्ररी कोअर्डिनेसन गरेर कम्तीमा जनताको हितमा हिजो उहाँहरूले जे उठाएर आज जनताले विश्वास गरेर पठाउनु भएको छ त्यो चिजलाई कार्यान्वयन गराउनको लागि लागे सबभन्दा राम्रो। अब सदनमा कुरा उठाउनु भयो, जनताकै लागि उठाउनु भएको छ। मैले यो हाँसिक मजा अघि गरेँ, तर साँच्चै नै 4 महिनाभित्रै सरकारले गति लिन नसकेको हो अथवा आफ्नै माननीयले चित्त नबुझाउने, जनताले चित्त त नबुझाएको अवस्था त हो नै, तर माननीय आफ्नै माननीयहरूको चित्त नबुझ्ने अवस्था किन बन्दैछ भन्ने कुरा चाहिँ हाम्रो नेपाली जनताहरूको लागि यो चाहिँ दुर्भाग्य हो साथीहरू। धेरै मान्छेलाई लाग्न सक्छ सत्तापक्षकै मान्छेहरू चाहिँ अहिले सत्ताप्रति जाइलागेको छ भन्ने कुरा। यो भोलि जुन विश्वासका साथ आज जनताले रासपालाई जिम्मा दिएको थियो त्यो तपाईँ हाम्रो भविष्यसँग पनि जोड्ने कुरा हो। हिजो चाहिँ बेसी खिच्चातानी भयो, बेसी चाहिँ किनमेल भयो, धेरै सरकार टिक्ने वातावरण बनेर यतादेखि उता तान्ने, यतादेखि यता तान्ने अवस्था भयो भनेर आज 2/3 बहुमत नजिक भएको सरकारले राम्रो ढङ्गले गरी खानु पर्यो।
भनेको सत्ता पक्षकै सांसदहरूले प्रश्न उठाउँदै गर्दाखेरि सरकार जुन हिसाबले चल्नु पर्थ्यो त्यो बाटो चाहिँ बिरायो भन्ने चाहिँ लगभग प्रश्न छ होइन?
जनताहरूले त्यही बुझ्नुहुन्छ होला, तर हामी चाहिँ सजग मात्रै गराउने हो कि यो सरकार टिकिरहोस्। नयाँहरूलाई विश्वास गरेको भनेको जनताले राम्रो गर्छ भनेर हो। उहाँहरूले 5 वर्ष टिकाउनु हो भने फेरि त्यस पछाडि हामी नयाँहरूको फेरि पालो आइहाल्छ नि त। तर अहिले नै भत्ताभुङ्गा बनाउनु भयो भने, जनता निराश भयो भने, हामीलाई 5 वर्षको संविधानमा भएको चिज हिजो पनि 5 वर्षकै थियो, भदौको 23-24ले यो अवस्थामा छौँ आज हामी। 4 महिना नपुग्दै मान्छेहरूलाई यसरी नैराश्यता दिनुहुन्न सत्तापक्षको माननीयहरूलाई मेरो अनुरोध छ।
जस्तो विगतमा रासप कर्मीहरूले चाहिँ रासपसँग आबद्ध नेता कार्यकर्ताले चाहिँ सुशासन, पारदर्शिता, जवाफदेहिता भन्ने मुद्दा उठाउनुहुन्थ्यो के, आज सत्ता पक्षका सांसदहरूले प्रहरीलाई नै बाटोमा राखेर प्रश्नबाट चाहिँ भागिरहेको छन्, यो ठिक छ?
अब उहाँहरूको प्रधानमन्त्री नै त्यस्तो भएपछि सबै सांसदहरूलाई पनि त्यही रुलिङ भएको होला,
जवाब चाहिँ दिन नपर्ने
नदिँदा पनि हुन्छ भन्ने कुनै अभ्यास गरिराख्नु भएको छ कि?
होइन? यो कति लोकतन्त्रमा कतिको यो ठिक छ त प्रश्नबाट भाग्ने?
सबै उत्तर दिनुपर्छ, जतिखेर जुन कुरा आइलाग्छ त्यो कुराको उत्तर दिनुपर्छ। दर्जनौँ पटक सांसदहरूले सदनमा कुरा उठाएको छ, त्यसको उत्तरहरू आउनु पर्यो होइन। सडकमा जनताले ग्यासको लाइनको के हो भनेर भनेछ, त्यसको उत्तर दिनु पर्यो। सदनमा दिनु नसके पनि आधिकारिक सरकारले चाहिँ प्रवक्ता होला त्यहाँबाट दिनु पर्यो, यो यो समस्याहरू भएको छ भनेर भन्नु पर्यो। साँच्चै नै अभाव भएको भने जनतालाई हामीले कसरी देशमा बच्ने त्यसको लागि आइडियाहरू दिनु पर्यो। यदि कालाबजारीहरूको प्याटर्नबाट अथवा जनतै पनि एउटा ग्यासले 2 महिनासम्म टिक्नुपर्ने अथवा 1 महिनासम्म टिक्छ भने 5वटा ग्यास लिएर लुकाउँदैछ कि राख्नुहुँदैछ कि स्टक गर्नुहुँदैछ कि, त्यसमा पनि अनुरोध गर्नु पर्यो होला। यसको त विभिन्न पाटोहरू छ नि त। त्यसो हुँदाखेरि सरकार जनताप्रति उत्तरदायी हुनुको लागि सबैलाई उत्तरहरू दिनु आवश्यक छ।
जस्तो रासपका पार्टी सभापतिले विगतमा 3टा फाइल खोल्यो भने चाहिँ अधिकांश नेताहरू जेल जान्छ भनेर भन्नुहुन्थ्यो होइन?
मान्छेले मान्छेलाई जेल लाएर केही हुनेवाला छैन। सुरुमा अर्थतन्त्र, शिक्षा, स्वास्थ्य जनताको ग्यारेन्टी गर्नु पर्यो।
होइन, यो सरकारले त्यो 3टा फाइल खोल्ने आँट राख्छ जस्तो लाग्छ लाग्दैन?
अर्थतन्त्र चाहिँ सरकारको मातहतमा हुन्न न। हेत्तेरीका फाइल खोलेर गरे राम्रो शुभकामना छ, सबै मान्छेहरूले सुशासन पाओस् भनेरै यत्रो धेरै ठुलो पावर हो। यी माननीयज्यूहरूलाई म भन्छु, अर्कोचोटि उहाँहरू धेरैको अनुहार नदेख्न पनि सकिन्छ सांसदमा, धेरै कलिलो अनुहारहरू हुनुहुन्छ, तर कि सही ढङ्गबाट सरकारलाई हिँडाउनु पर्यो। यदि होइन भने भोलि आज जति उत्साहका साथ तपाईँहरू छिर्नु भएको छ, भोलि जनताले हिजो पनि त 2/3 नजिकै सरकारलाई आन्दोलनबाट लखेटे, तर भोलि हामी लखेटिने दिन नआओस् भन्ने मात्रै हो।
हुन्छ, अन्तिममा केही छन्?
अन्तिममा चाहिँ साथीहरूलाई सबैलाई शुभकामना छ। तपाईँहरू कुरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ। आज यता चाहिँ के अरे सरकारले यता कुनाभित्रै थन्का भन्दै हुन्छ, भोलिदेखि उतै गएर सोध्ने वातावरण बनोस्। मैले कसलाई भन्नुपर्ने हो भनिदिनु ल सदनमा हुन्छ।
ठिक छ, सदनमा उठाइदिनु होला। यो निरङ्कुश भनेको ओलीभन्दा बढी निरङ्कुश चाहिँ बालेन सरकार भयो कि।
ल
गृहमन्त्री सुदन गुरुङकै आदेशमा चाहिँ यहाँ प्रहरी खटाइएको छ पत्रकारलाई यहाँभन्दा उता जान नदिनु भनेर।
ठिक छ, सल्लाह गरौँला।
हस्,
जनता र सरकारबिच चाहिँ यो प्रतिपक्षको सम्बन्ध हुन्छ। जनताले चाहिँ सरकारप्रति सुशासन चाहन्छ, विकास चाहन्छ, परिवर्तन चाहन्छ, सहजता चाहन्छ र प्राप्त नभएपछि स्वाभाविक ढङ्गले त्यसका विद्रोहका स्वरहरू जन्मिन्छन्। त्यसकारण सत्ता र जनता बिचको चाहिँ मलाई के लाग्छ भने एउटा विपक्षको जस्तो भूमिका हुन्छ। अहिले स्वाभाविक ढङ्गबाट ग्यासको अभाव छ र मन्त्रालयमा विषयगत समितिमा हामीले छलफल गरे तापनि उपभोक्ताले सहज रूपमा ग्यास पाएका छैनन्। तर निगमले भनिरहेको छ दैनिक चाहिने बराबरको हामीले ल्याइरहेका छौँ, होइन? जसरी दिनमा जति मेट्रिक टन चाहिने हो त्यो प्राप्त छ। तर म आफै मेरो निर्वाचन क्षेत्र गइरहँदाखेरि पनि ग्यास डिपोहरूमा ग्यास सहज नभएको र जति जान्छ त्यो रिफिल गरेर उद्योगहरूले डिपोहरूलाई पठाए पनि नभएको पाइयो। मैले एक दुईवटा अलिक डिटेलमा गएँ, डिटेलमा गएपछि डिपोहरूलाई सोधेँ। एउटा सगर ग्यास भन्नेको डिपोलाई मैले काभ्रे बनेपामा सोधेँ, तपाईँसँग सिलिन्डर कति छ भन्दा करिबन 6 लाख छ भन्नुभयो। अनि कति भरि छ कति खाली छ भन्दा डाटा छैन भन्नुभयो। दोस्रो प्रश्न सोधेँ, तपाईँको डिपोहरू कति हुन्, त्यो पनि यकिन छैन भन्नुभयो। यसकारण के हो भने ग्यास चाहिँ आयो, आइसकेपछि हामीले रिफिल गर्ने उद्योगहरूलाई दियौँ, तर ती उद्योगहरूले चाहिँ कति भरि हो, कति खाली हो, कतिवटा डिपोबाट गइरहेको हो, यस्ता कुराहरूले पनि पब्लिकमा मार पुगेको छ। जसकारण सरकारलाई यसको आलोचनाको रूपमा आलोचना आइरहेको छ। र हामीले आधा सिलिन्डरबाट भरि जाँदा 7.1बाट 14.2मा गइरहँदाखेरि नि केही अभाव भएको छ। म संसदको हिसाबले, रुलिङ पार्टीको एमपीको हिसाबले जनतामा पुगेको मारप्रति दुःख व्यक्त गर्छु, पहिलो कुरा। दोस्रो कुरा लाइनहरूको अभावको कुरा, मलको कुरा जोड्नुभयो। मल खरिद प्रक्रिया के रहेछ भन्दा मल खरिदको लागि टेन्डर गरिएको 7 महिनापछि मल आउँदो रहेछ, लामो र झन्झटिलो प्रक्रिया रहेछ। समय छिटो छरितो मल कसरी आउन सक्छ, पहिलो कुरा। दोस्रो कुरा, गत सरकारले हालेको मल अहिले हामीले ल्याइरहेका छौँ। यस वर्ष मलको लागि 32 अर्ब रुपियाँ राज्यले बजेट विनियोजन गरेको छ। अर्को वर्षबाट सहज हुने गरी आम किसानले आशा गरिरहेको परिस्थिति छ। अर्को वर्ष पनि सहज भएन भने, आवश्यक बजेट अर्थ मन्त्रालयले छुट्याएन भने कृषि मन्त्री जो हुनुहुन्छ नि उहाँ कुर्सीमा बसिरहनु उपयुक्त हुनुहुन्न। त्यस्तो परिस्थितिमा चाहिँ फेरि किनभने किसानलाई चाहिने बराबरको मलको लागि बजेट नछुटाउनु भनेको सरकारले किसानलाई हेप्नु हो, किसानलाई नटेर्नु हो, कृषि क्षेत्रबाट रिटर्न आउँछ भनेर नभन्ठान्नु हो। त्यसकारण कृषि क्षेत्रको लागि चाहिने रासायनिक मलको लागि आवश्यक बजेट विनियोजन गर्नुपर्छ, खरिद प्रक्रियालाई छिटो सरितो निर्माण बनाउनुपर्छ र मल सहज रूपमा प्राप्त हुने परिस्थिति सिर्जना हुनुपर्छ। हामीले अनलाइन बनायौँ, लाइनहरू बढे। आज लाइन तपाईँहरूले भन्दै गरेको पासपोर्टको लाइनको कुराहरू चाहिँ त्यो पासपोर्ट विभागमा तपाईँको सफ्टवेयर चेन्ज भएको कारणले गर्दा केही अप्ठ्याराहरू कारणले भएका छन्। व्यवहारिक ढङ्गबाट आम नागरिकलाई भएको दुःखप्रति दुःख व्यक्त गर्छु र यो जेएनजी आन्दोलनमा बलिदानीबाट क्रान्तिबाट सरकारको गठन भएको छ, निर्वाचन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत र दुई तिहाईलाई 2 सिट मात्रै नपुग्ने गरी जनादेश प्राप्त गरेको छ। हामीले आम जनताको यो पिरमर्कालाई सम्बोधन गरी सरकार अगाडि बढ्नुपर्छ। हाम्रा केही नियत सफा हुँदाहुँदै पनि अनुभव र प्रक्रियागत ढङ्गबाट केही कमजोरी भएको छ भने सरकारले सुधारेर अगाडि बढ्नको लागि म सुझाव दिन्छु।
जस्तो नि अब तपाईँहरू सुशासन, पारदर्शिता, जवाफदेहिता जस्ता महत्त्वपूर्ण मुद्दा उठाएर आज सदनमा झन्डै 2/3 ल्याएर आएको पार्टी गृहमन्त्री उप छानबिन हुन्छ, प्रतिवेदन लुकाइन्छ। तपाईँहरू बोल्दै बोल्नुहुन्न, कमसेकम एकजना सांसद सत्ता पक्षकोले त्यो प्रतिवेदन कहाँ छ भनेर प्रश्न गर्न सकिन्न?
सांसदहरूले यो विषय उठाउनु भयो उठाउनु भएन मलाई थाहा भएन। सांसदहरूको
तपाईँलाई थाहा छ त्यो प्रतिवेदन कहाँ छ?
आफ्नो इन्ट्रेस्टका विषयहरू हुन्छन्, आफ्नो निर्वाचन क्षेत्रका इस्युहरू हुन्छन्, आम जनताका विषयहरू हुन्छन्।
त्यो प्रतिवेदन कहाँ छ तपाईँलाई थाहा छ छैन? तपाईँ एउटा जनताको प्रतिवेदन,
त्यसकारण प्रतिवेदन सरकारको माताहतमा आइपुगेको होला। यो मात्रै प्रतिवेदन होइन, यो देशमा धेरै प्रतिवेदनहरू सार्वजनिक हुनुपर्थ्यो, सार्वजनिक भएका छैन विगतका कालखण्डमा हेर्ने हो भने पनि। र यहाँलाई पनि म के जोड्न चाहन्छु भने हिजोकै अभ्यास हामीले गर्नु हुँदैन।
अब विगतका कुरा गरेर वर्तमानलाई कहाँ?
जनताको माग छ, प्रतिवेदन सफाइ त प्राप्त भयो भनियो, तर कुन हिसाबले प्राप्त भयो जानकारी हुने गरी खोजिएको छ भने सरकारले दिनुपर्छ, सार्वजनिक गर्नुपर्छ। म नि सांसदको हिसाबले पनि
तपाईँलाई के लाग्छ त्यो सार्वजनिक गर्नुपर्छ पर्दैन? तपाईँलाई लाग्छ लाग्दैन त्यो सार्वजनिक गर्न आवश्यक?
मलाई त लाग्छ नि, म त सार्वजनिक गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ, सरकारलाई गैर सुशासन गतिविधि गर्ने अधिकार छैन, हामी अझैसम्मको पारदर्शी बन्नुपर्छ भन्ने कुरा त लाग्छ। हामीले पनि सदनमा सरकारका विपक्षी कुराहरू उठाइरहेका छौँ, हाम्रा सत्तारूढ दलका सांसदहरूले उठाइरहनु भएको छ। त्यसकारण के होइन भने सरकारले जे गरे पनि सांसदहरूले ढाकछोप गर्छन्, सरकारले भन्ने कुरा हुबहु ठिक छ भनेर प्रस्तुत भइरहने परिस्थिति होइन।
तपाईँ एउटा प्रतिनिधि सभाको सदस्य भएको हिसाबले आफ्नो गृहमन्त्रीको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर यो मिडिया मार्फत सरकारलाई झकझकाउनुहुन्छ होइन?
होइन, अहिले मिडिया मार्फत भनौँला, आवश्यक पऱ्यो भने सदन मार्फत, सार्वभौम सदन मार्फत पनि भनौँला, यसमा केही अप्ठ्यारो छैन। तर यद्यपि कुनै कुनै विषयका गम्भीरता, विषयका आवश्यकताका विषयहरू पनि हेर्नुपर्छ, किनकि सार्वभौम सांसदले या सार्वभौम सदनमा बोल्ने कुरा चाहिँ अलिकति बढी अनुसन्धान विचार गरेर गर्नुपर्छ। यसले योभन्दा कैयौँ विषयहरू छन्, फेरि तपाईँका जनताका हितका लागि, जनताका न्यायका लागि बोल्न पर्ने विषयहरू छन्। यो प्रतिवेदनले सुशासनका पारदर्शिताका कुराहरू त रहन्छ नै, तर योभन्दा पनि जनहितका कुराहरू, जनता मारमा परेकाहरू, समस्या परेकाहरू, अन्यायमा परेकाहरूका विषयमा पनि बोल्नुपर्छ। यहाँले उठाउनु भएको प्रश्नप्रति मेरो सकारात्मक प्रतिक्रिया छ। तपाईँले उठाउनु भएको प्रश्न जायज हो भन्ने मलाई लाग्छ।
अब एकजना पत्रकारलाई समाचार लेखेकै विषयमा 4-5 दिन हिरासतमा राखिन्छ र अदालतले आवश्यक छैन भनेर छोडिन्छ। यो प्रहरीको दादागिरी, सरकारको यो हकको प्रतिशोध, यो विषयमा चाहिँ के छ?
होइन, सरकारले आवश्यकता महसुस गर्यो भने कुनै पनि विषयमा व्यक्तिहरूलाई समातेर अनुसन्धान गर्ने कुरालाई स्वाभाविक ढङ्गले लिनुपर्छ। लोकतन्त्रमा यस्ता अभ्यासहरू हुन्छन्। तर के चाहिँ हो भने अदालतले कसैलाई धरोटीमा छोड्छ, कसैलाई सामान्य हाजिर जमानी छोड्छ, कसैलाई पूर्वपक्षमा राखेर मुद्दालाई अगाडि बढाउँछ। यसकारण अदालतले छोड्ने कुराहरू चाहिँ यो अदालतले क्लजकै विषयहरू हो कि अदालतले समाति छोड्नै हुँदैन भन्ने हुँदैन। त्यसो त समात्ने बित्तिकै पूर्वपक्षी मात्रै भन्ने नियम हुन्थ्यो होला, सामान्य हाजिर जमानी छुट्ने नियमै हुँदैन थियो, धरोटिया छुट्ने नियमै हुँदैन थियो। त्यसकारण मुद्दाको प्रकृति हेरेर, प्रहरीको अनुसन्धान हेरेर, त्यो मिसिललाई हेरेर, सरकारी वकिलले हाल्ने मुद्दालाई हेरेर थुन्चेक बहसपछि न्यायालयले एउटा निर्णय गर्छ। त्यो निर्णय भनेको कसैलाई हाजिर जवानी हुनसक्छ, कसैलाई धरोटीमा हुनसक्छ, कसैलाई पूर्वपक्षमा हुनसक्छ। त्यही ढङ्गबाट मुद्दाका प्रकृतिहरूबाट बाहिर बसिरहेको अवस्था छ।
होइन, यो मेरो प्रश्न चाहिँ नि, जस्तो रासप सरकार कहिले मिडिया हाउसमा लगेर गाडी तेर्साउँछ, कहिले पत्रकारलाई हत्कडी लगाउँछ, किन यो पूर्वाग्रही भइरहेको छ रासप सरकार पत्रकारप्रति?
जोडौँ यहाँलाई। हजुर हजुर, म यहाँको पहिलो प्रश्नमा आउन चाहन्छु। मिडियामा लगेर गाडी तेर्साएको विषय चाहिँ यसका सत्यता र आधिकारिकता नभइकन मैले बोल्न मिल्दैन।
किन छानबिन नगरेको त?
छानबिन सरकारी तहबाट भइरहेको होला
तपाईँ सरकारको मान्छे होइन, कहाँ भएको छ भनिदिनुहोस् न।
होइन। यहाँलाई के जोड्छु, यहाँलाई मैले स्पष्ट रूपमा भनेको छु, जतिखेर आत्महत्या जुन आत्मदाह बन्यो गर्नुभयो त्यसका केही दिनमा यो घटनाहरू देखिए।
मिडिया हाउसमा गाडी तेर्साइए छानबिन गर्नुपर्छ पर्दैन?
यो सरकारबाट भयो, कुनै निकायबाट भयो, सरकारले एउटा ढङ्गले छानबिन गरिरहेको होला।
होइन, रासपकै नेता हो थिए, सम्बद्ध थिए भन्ने त आइसकेको छ।
सरकारबाट भएको हो भने सम्बन्ध त आधिकारिक बिनाको समाचारहरू त धेरै आउँछन्। यो के हो भने न्यू मिडिया, सोसल मिडियाको डेभलपसँगै के हो भने फ्याक्ट चेक पनि गर्नुपर्ने परिस्थिति हुन्छ।
होइन, मेरो प्रश्न चाहिँ नि, तपाईँहरूको सरकार छ, मिडिया हाउसमा गाडी तेर्साइन्छ, छानबिन गर्न आवश्यक छ कि छैन, यति भनिदिनुहोस् न।
किनकि
किन नगरेको छानबिन?
म तपाईँको प्रश्न तपाईँले जे चाहनुहुन्छ त्यही त भन्न म सक्दिनँ। तपाईँले भन्नु होला यति भन्दै त्यति मात्रै भन्ने भन्ने हुँदैन। मैले यहाँलाई के जोड्न खोजेको भने त्योभन्दा अगाडि मैले के भने डिजिटल साक्षरताको नि कुरा हुन्छ।
यति प्रश्न हो, छानबिन आवश्यक छ कि छैन?
प्रश्न उठ्ने बित्तिकै सरकारले गर्यो भनेर आरोप लगाइदिने बित्तिकै सरकारतिर मात्रै केन्द्रित हुँदैन। यसकारण विषयको गम्भीरता हेरेर त एउटा कुरा यो मुलुकमा के छ भने मैले आदरणीय पत्रकारज्यूलाई के अनुरोध गर्छु भने यो मुलुकमा धेरै विषय छानबिन गर्नुपर्ने विषय छ।
सरकारले गरेको होइन भने छानबिन किन गरेन भन्ने प्रश्न हो के? फेरि रासप नेता जोडिएको भनेर त सबैतिर आएको छ नि।
तपाईँ दैनिक जीवन अनगिन्ती पाउनुहुन्छ, अनगिन्ती पाउनुहुन्छ।
अब आफूतिर प्रश्न उठिसके पछाडि अरू धेरै छ भन्ने त्यो चित्तबुद्धो जवाफ भएन क्या मान्यज्यू।
ठिक छ, म हजुर
तपाईँको सरकार भनेको सुशासनको, मैले फेरि पनि जोडेँ, जवाफदेहिताको, पारदर्शिताको मुद्दा उठाएर सडक र सदन तताएर आएको होइन।
हजुर
आज तपाईँहरूमाथि प्रश्न उठ्दाखेरि त्यसको जवाफ चाहेको हो क्या?
एकदमै
विगतका 35 वर्ष के गरे, कसो भए, त्यतातिर नजाउँ न।
म 35 वर्ष गएको छैन। यहाँले मैले पहिलो प्रश्नको आधिकारिकता खोजेँ, दोस्रो प्रश्नमा तपाईँको आउनै बाँकी छ।
यति प्रश्न हो, मिडिया हाउसमा गाडी तेर्साए त्यसको छानबिन गर्नुपर्छ पर्दैन?
तपाईँले दोष पर्छ र सरकारले आवश्यक ढङ्गले गरिरहेको होला।
ए
कतिपय कुराहरू एउटा ढङ्गपछि सार्वजनिक होला, एउटा समय अवधि आउला होइन, छानबिनका विषयहरू पनि हुनसक्छ।
छानबिन भइरहेको छ।
मैले सरकारसँग यो विषयमा जानकारी लिएको छैन।
तपाईँ मान्य हुनुहुन्छ, कसले भन्ने त यो छ कि छैन?
होइन, एउटा कुरा एउटा मान्यलाई यो मान्यको लोगो लाउने बित्तिकै ब्रह्म ज्ञान आउने, सबै जानकारी हुने, सबै थाहा हुने भन्ने हुँदैन।
होइन, हामीले जानकारी पाएअनुसार चाहिँ छानबिन समिति बनाए छैन, त्यो आवश्यक छैन भनेर त्यसलाई त्यत्तिकै डिसमिस भइसक्यो।
यो जानकारीको सत्यता चेक गर्न आवश्यक छ, चेक गरौँला, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जुन पत्रकारको,
तपाईँले माग गरिदिनु पऱ्यो कि त्यो छानबिन हुनु पऱ्यो र दोषीलाई कारबाही हुनु पऱ्यो। हाम्रो माग यति हो।
धन्यवाद तपाईँको मागप्रति सरकारले पनि सुनोस् र मैले पनि यो मागप्रति सरकारप्रति चासो दिनको लागि आग्रह गर्छु।
मानिसहरू जस्तो यो हाजिर गरेर टाप कस्ने प्रवृत्ति अलिक बढी भयो, सदनप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? तपाईँ जस्तो दुई तिहाईको नजिक जुन सत्ता बनाएको जुन संसदमा सङ्ख्या छ, गणपूरक पनि नपुगेर विधेयकै पास नहुने स्थिति आयो, यो गर्दा लाजमर्दो कुरा के हुन्छ भन्नु त?
अस्ति विधेयक माथि सभामुखले निर्णयार्थ प्रस्तुत गरिरहँदा गणपूरक सङ्ख्या नपुगिया हो। दुई तिहाईको नजिक भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको सङ्ख्या नपुग्नु दुःखद विषय हो। हाजिर गरेर टाप कस्ने विषय ठिक होइन, सदनमा पुराका पुरा समय रहनुपर्छ। तर यसको जवाफदेहिता सत्तापक्षी अलि बढी हुन्छन्, विपक्षी पनि हुन्छन्, ठुला नेता अलि बढी हुन्छन्, साना नेता पनि हुन्छन्, किनकि एउटा कल्चरको विकास पनि हो। ठुला नेता नआइदिने, नबसिदिने, अनि संसदमा चाहिँ को ठुला को साना समान ढङ्गको दृष्टिकोणका व्यवहारहरू नहुने यस्ता परिस्थिति भइसकेपछि एक किसिमका परिस्थिति सिर्जना हुन्छ। अस्तिको विषयमा दुःख व्यक्त गर्छु र मेरो भागमा म त त्यो दिन उपस्थित थिएँ, यद्यपि गणपूरक पुगेन, सत्तारूढ दलको सांसदको हिसाबले दुःख व्यक्त गर्छु र मेरो भागमा परेको गल्तीको जिम्मेवारी म लिन्छु।
तपाईँको मतलब शीर्ष नेताहरू रवि बालेन नआएका कारण अन्य सांसदहरू पनि हाजिर गरेर टाप कस्न थाले भन्न खोज्नु भएको,
होइन, मैले त्यता केन्द्रित गर्न खोजे होइन, मैले भन्न खोजे के ठुला के साना, के सत्तापक्षी के विपक्षी, सबैजना जवाफदेही हुनुपर्छ भन्ने कुरा हो। निश्चित पात्रमा जानु हुँदैन।
उहाँहरूले गलत अभ्यास बसाल्दै हुनुहुन्छ।
ठुला नेता त यो देशमा प्रचण्ड पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री होइन, ठुला नेता अरू पनि हुनुहुन्छ। एउटा हामी सामान्य प्रधानमन्त्रीज्यू, सभापतिज्यू होइन, एकदमै मैले भने नि हाम्रो पार्टी र मेरो पार्टीबाट त्यो सङ्ख्या गणपूरक नपुग्ने कुरालाई दुःखद विषय हो।
अनि तपाईँ त आफ्नो पार्टीप्रति उत्तरदायी जिम्मेवारी हुनु पर्यो नि त।
मैले त्यसमा मेरो भागमा आउने गल्तीको जिम्मेवारी लिन तयार छु भनेको छु, यद्यपि म उपस्थित थिएँ भनेर भने यो प्रतिनिधि सभामा गणपूरक सङ्ख्या नपुग्नु दुःखद कुरा हो।
हस्,
हस्, धन्यवाद।
सभामुख महोदयले सत्ता पक्षका सांसदहरूलाई नै अलिकति अनुशासित बनाउन खोज्नुभयो भन्ने कुरा स्वाभाविक हो। किन स्वाभाविक हो भने सभामुख महोदय भनेको अब साझा हो, संसदको अभिभावक हो, हामी सबैको साझा हो। सभामुख कुनै पार्टी विशेषको अब होइन। त्यसैले सभामुखले आफ्नो जिम्मेवारी कसरी पुरा गर्नुहुन्छ त्यो उहाँको कुरा हो। सभा सञ्चालन गर्ने एउटा अनुशासन छ, सभाको एउटा मर्यादा छ, सभाका निश्चित विषयवस्तु हुन्छन् र त्यसमा आधारित हुने गरी सम्माननीय सभामुख महोदयले जुन ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको छ उहाँको त्यो दायित्व हो, जिम्मेवारी हो, स्वाभाविक।
तपाईँहरूलाई सहज भयो नि त यसरी त। अब तपाईँहरूको काम त सत्तापक्षका सांसदले गर्न थाल्नुभयो।
यसो गरौँ न, तपाईँहरू कसले हो एउटैले गरौँ न, दुईतिरबाट हुन्न। यहाँ कसले बोला मलाई हो?
भएन,
ल ठिक छ, ल भन्नु त्यसो भए।
तपाईँहरूको काम सहज भयो कि मान्यज्यू, के लाग्छ?
होइन, हाम्रा सहज भएको छैन। किन सहज भएको छैन भन्नु होला भने हामीले संसदप्रतिको हाम्रो जिम्मेवारी पुरा गरिरहेछौँ। हामी कुनै बेठिक काममा विधि मिचिएका कुरामा खबरदारी गर्छौँ। जनताका आवाजहरू, आज जनताले जे समस्या भोगिरहनु भएको छ त्यो जनताको आवाजहरू बोल्छौँ। कसैलाई लाग्न सक्छ जनताका आवाजहरू हामीले बोलिरहँदा विरोध गरे भनेर भन्न सक्नुहुन्छ। विरोध भनेको के हो? आज हामीले राष्ट्रिय स्वाभिमानको झन्डा नझुकाउनुहोस्, कूटनीतिक सम्बन्धलाई कमजोर नबनाउनुहोस् भन्नु विरोध हो। अनि सगरमाथा छुने गरी चुलिँदै गरेको महँगी नियन्त्रण लिनु, सरकारको त्यहाँ जवाफदेहिता खोज्नु विरोध हो। हामीले त्यसलाई विरोध मान्ने। त्यसै गरी आज ग्यास नपाएर जनता छटपटिरहेका छन्। त्यस्तो बेलामा ग्यासको आपूर्ति र वितरणलाई सहज बनाऊ भन्नु विरोध हो, विरोध होइन। अनि त्यसै गरी हामीले भन्यौँ सुकुम्बासीको न्यायोचित व्यवस्थापन गर, बिजुलीमा लागेको कर घटाऊ, अनि यो प्रेस स्वतन्त्रता कायम गर, कर्मचारीको मानमर्दन नगर, जे बाचा गरेको बाचा अनुसार मुलुकको भौतिक पूर्वाधारको विकासलाई तीव्र गति देऊ। ABCD र यस्तै हामीले उठाएका सवालहरूलाई कसैले विरोध भनेर बुझ्छ भने उसको चाहिँ त्यो त्रुटिपूर्ण विश्लेषण। यी जनताका मुद्दा हुन्, जनताका सरोकारका विषय हुन्। हामी जनप्रतिनिधि भएको हैसियतले जनताका सरोकारका मुद्दा हामीले उठाउने हाम्रो दायित्व, हाम्रो कर्तव्य हो, त्यो हामीले पुरा गरिरहेछौँ। कसले के गर्छ भन्ने कुरासित हामीलाई सम्बन्ध छैन।
अहिले यो सदनमा हाजिर गरेर टाप कस्ने प्रवृत्ति बढिरहेको छ क्या मान्यज्यू?
यहाँ अब सत्ता पक्ष त हुनु नै भयो, प्रतिपक्षबाट पनि यस्तो प्रवृत्तिहरू देखा परेको छ।
होइन, एउटा कुरा के भने
तपाईँहरू जिम्मेवार हुने, आवाज उठाउने होला नि त। तपाईँहरू आफै हाजिर गर्दै जुन सङ्ख्या घटाउँदै गएपछि कसरी यो संसदको मर्यादा हुन्छ, उत्तरदायी कसरी हुनुहुन्छ तपाईँहरू?
हामी होइन तपाईँलाई मैले एउटा कुरा के भन्छु भने नि, तपाईँहरूको चिन्ताप्रति धन्यवादै भन्छु, तर ब्लेम लाएर बोल्न हुँदैन, आग्रह राखेर बोल्न पनि हुँदैन। आज संसदमा आएका विधेयकहरू मुख्य गरेर पास गर्ने कसको दायित्व हो भन्दा सत्ता पक्षकै मान्यहरूको दायित्व हो है।
तपाईँहरू नयाँ पनि हुन्छ भनेपछि।
विधेयक होइन, किन नआउने नि, हामी हाम्रा सुझावहरू राख्न, हामीले त जुन कानुनहरू पेस भइरहेका छन् त्यो कानुनमा छुटेकाहरू, त्यो कानुनमा व्यवस्थित गर्न पर्ने विषयहरू अझै त्यसलाई जनपक्षीय बनाउने, राष्ट्रको पक्षमा बनाउन हामीले हरेक कानुनहरूमा भाग लिएर अनि संशोधन पनि हालेर हामीले हाम्रो दायित्व पुरा गरेका छौँ। तर पास गर्ने कि फेल गर्ने भन्ने कुरा हामीसँग सम्बन्धित छैन। हामीले हुन्छ भने पनि केही अर्थ छैन, हुन्न भने पनि केही अर्थ छैन। तर चित्त नबुझेका कुरामा पास नभए पनि आफ्नो मत, आफ्नो अभिमत जाहेर गर्छौँ, हुन्न भन्छौँ है। तर ठिकै छ भने विरोधको निम्ति विरोध हामीले गरेका छैनौँ, पास भन्दा हामीले गरिदिएका छौँ। त्यसैले जब विषय निडार्थ प्रस्तुत गरिँदैछ, निडार्थ प्रस्तुत गर्ने विधेयकमा पास गर्ने दायित्व सत्ता पक्षका मान्यहरूको हो। सङ्ख्या पनि झन्डै 200 को हाराहारीमा छ, हामी 25 सिटले के हुन्छ?
तर गढपूरक नपुगेर, कोरम नपुगेर विधेयक पेश हुन्न
त्यसो हुँदा हो त्यो प्रश्न प्रतिपक्षलाई नगर्नु। त्यो भए त्यहाँ हामी छौँ त, त्यहाँ कसले भने हाजिर गरेर हाल्यो?
भने तपाईँहरू पनि त हाजिर गरेर टाप कस्नै परेन कि?
तपाईँले त्यहाँ भाग लिएको देख्नु नि सुन्ने समयमा होइन त्यो कसले गरेको छ, कसले गरेको छ?
भने खाली हुन्छ कि हामीले प्रतिपक्षका बेन्च पनि देखिरहेको हुन्छौँ, खाली हुन्छ। हामीले त्यही दिन पनि देख्यौँ, अधिकांश खाली थियो।
तपाईँलाई मैले के भन्छु भने नि, होला सबै बसिया छन् म भन्दिनँ, हामीलाई प्रश्न गरिरहँदा तथ्य
होइन, त्यो दिनको फुटेज हेर्दाखेरि प्रतिपक्षको बेन्च पुरै खाली थियो।
लिएर नेकपा एमालेको
माने चाहिँ मैले लाइभ हेरिरहेको थिएँ, म तथ्यमै बोलिरहेको छु।
ल ठिक छ। त्यसो हो भने प्रतिपक्षलाई यो प्रश्न नगर्नु, सत्तालाई गर्नु। प्रतिपक्षी पनि संसदमा आउनुपर्छ, भाग लिनुपर्छ, बस्नुपर्छ, बस्नुपर्छ।
हामी सबैलाई प्रश्न गरिरहेको छौँ, उहाँलाई पनि गरिरहेको छौँ।
यो राम्रो कुरा हो, दायित्व जिम्मेवारीको कुरा। विधेयक पास गराउने निडार्थ प्रस्तुत गर्दाखेरि पास कि फेल भन्नेमा यसमा प्रतिपक्ष जवाफदेही हुन, सत्तापक्ष नै जवाफदेही हुनुपर्छ।
होइन, मैले त जवाब दिएको होइन कि उत्तरदायित्व होला, जनताप्रतिको उत्तरदायी आउनु पर्ने होला नि त।
ठिक हो, उत्तरदायित्व आउनुपर्छ, संसदमा आउनुपर्छ, बस्नुपर्छ, भाग लिनुपर्छ।
हाजिर गरे टाप
ए म पनि आज
प्रधानमन्त्री बालेन अब सदनमा आउने भनेर हिजो सभामुखले रुलिङ गर्नुभयो। प्रश्न होला, लिस्ट तयार पार्नु भएको छ, फेरि अस्ति नै जस्तो स्वाट्टै आइदिनु होला, तपाईँहरूले हामीले तयारी गर्न पाएनौँ भन्ने अवस्था आउन सक्ला। के छ, तयारी गरिसक्नु भयो कि अब अझै केही दिन बाँकी छ भन्नुभएको छ?
होइन उहाँलाई गर्ने प्रश्नको निम्ति त्यति धेरै ठुलो तयारी गर्नु पर्दैन होइन। अहिले हामीले लिखित पठाउने चलन हुन्छ, 5 गतेसम्म छ, उही दिन हामीले दर्ता गरिहाल्छौँ है। त्यसैले अब उहाँ झ्याप्पै पहिले आउनुभयो भने पनि सोध्नको त के छ र, जति पनि बर्गेल्ती प्रश्नहरू छ, बरु बर्गेल्ती प्रश्न गर्न नपाउने व्यवस्था सचिवालयले गर्दैछ है। अब एउटा मात्रै प्रश्न गर्ने भनेपछि, एउटा दलले एउटा प्रश्न भनेपछि सबैले प्रश्न गर्न त पाइएन, सबैको भावना एउटा प्रश्नमा त मिल्दैन। अनि एउटा प्रश्न गर्दा सन्दर्भ मिल्ने प्रश्न त गरौँला कि सन्दर्भ नमिल्ने अनि त्यही जेलेर माला जस्तो बनाएर प्रश्न गर्न पनि मिल्दैन।
होइन, प्रतिपक्ष सबै मिलेर यसले यो सोध्ने, यसले यो सोध्ने भनेर तपाईँहरू सहमति गर्न सक्नुहुन्छ नि।
त्यसो गर्दा पनि 5-6वटा त हो, तपाईँले भने जस्तै गर्दा नि 5-6वटा हो। उहाँसँग त कति प्रश्न छन् कति प्रश्न छन् नि मनमा। तैपनि हाम्रो सङ्घर्षले, हाम्रो प्रयत्नले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउने ठाउँमा पुर्यायौँ। यो ठुलो उपलब्धि हो। उहाँले संसदलाई पेल्नै खोज्नु भएको थियो, ठेल्नै खोज्नु भएको थियो, तर उहाँलाई आउने ठाउँमा ल्यायौँ। 2.5 महिना हामीले दुःख त गऱ्यौँ, तर उहाँलाई विधिभित्र त छिरायौँ, संसदप्रति जवाफदेही त बनायौँ।
अन्तत जित हासिल पारे जस्तो महसुस गरिरहनु भएको छ।
जित हासिल होइन, उहाँलाई कम्तीमा पनि संविधानले कानुनले व्यवस्था गरेको कुरामा है उहाँलाई चाहिँ त्यो कुरो स्वीकार गर्न बाध्य बनायौँ, नत्र उहाँ त आउन चाहेको त होइन नि त।
झुकायौँ।
त्यसैले यो हामीले एउटा सफलता नै हो, जित्न भन्नुहोस् सफलता नै हो।
अहिले सरकार पक्षका मान्यहरू पनि बोलिरहेछन् कि कस्तो के गुनासो?
अनि सत्ता पक्षका मान्यहरू पनि स्वभावैले बोल्नुपर्छ नि त। सत्ता भनेर सत्ताले मन लाग्दै गर्दा, सत्ताले डेलिभरी दिन नसक्दा चुप लाएर बस्ने हो र? चुप लाएर बस्नु हुँदैन। त्यसो हुँदा उहाँहरू जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू जनताको व्यथा बोल्नुपर्छ। सबै त बोल्नु भएन, केही मान्य सदस्य बोल्न थाल्नु भएको छ है। Thank you.
हस्, धन्यवाद।